तरकारीहरू तपाईको स्वास्थ्यको लागि मात्र फाइदाजनक छैनन्, तर तिनीहरूले तपाईको सौन्दर्य पनि बढाउन सक्छन्। विश्वास लाग्दैन? यी प्रभावकारी उपायहरू प्रयास गर्नुहोस्। तपाईको छाला दिनदिनै उज्यालो हुँदै जानेछ र तपाईलाई महसुस गराउँछ कि तरकारीहरू पनि सौन्दर्य बढाउने तत्त्व हुन्। जस्तै ताजा रातो गोलभेडा। कागतीको रसमा गोलभेडाको रस मिसाएर लगाउनाले खुल्ला छिद्रहरू हटाउन मद्दत गर्छ। यदि तपाईको छाला तैलीय छ भने गोलभेडालाई आधा काटेर अनुहारमा रगड्नुहोस्। केही समयपछि आफ्नो अनुहार धुनुहोस् र पुछ्नुहोस्। यसले अतिरिक्त तेल हटाउनेछ। त्यस्तै भरपर्दो आलु। आँखामा आलुको पातलो टुक्रा राख्नाले थकित आँखालाई राहत दिन्छ। काँचो आलुको रसले कालो घेरा हटाउँछ। आलु उमालेपछि बाँकी रहेको पानी नफाल्नुहोस्। त्यसमा केही समयको लागि हात भिजाउनुहोस्। त्यसपछि सफा पानीले कुल्ला गर्नुहोस्। तपाईको हात सफा र नरम हुनेछ। त्यस्तै रसिलो काँक्रो। काँक्रो एक प्राकृतिक क्लिन्जर हो। तैलीय छाला भएकाहरूका लागि अत्यन्तै फाइदाजनक छ। काँक्रोको रसमा चन्दनको धुलो मिसाएर पेस्ट बनाउनुहोस्। यसलाई आफ्नो अनुहारमा लगाउनुहोस्। केही समयपछि धुनुहोस्। नियमित प्रयोगले तपाईको अनुहारमा दागमुक्त हुनेछ। यसबाहेक काँक्रोको रस, गुलाब जल र केही थोपा कागतीको रसमा मिसाएर लगाउनाले तपाईको अनुहार अत्यन्तै चम्किलो हुन्छ। त्यस्तै सुगन्धित पुदिना। सुगन्धित पुदिनाले तपाईलाई मुहासेबाट छुटकारा पाउन मद्दत गर्छ। पुदिनाको पेस्टमा चन्दनको धुलो र मुल्तानी मिट्टी मिसाएर अनुहारमा लगाउनुहोस्। सुकेपछि धुनुहोस्। नियमित प्रयोगले मुहासे हटाउन मद्दत गर्छ। त्यस्तै सलादको गौरव मुला। मुलाले तपाईको फिक्का अनुहारलाई पुनर्जीवित गर्न सक्छ। नियमित रूपमा मुलाको रसलाई मक्खनमा मिसाएर अनुहारमा लगाउनाले सुक्खापन र दाग हटाउन मद्दत गर्छ। मुलाको रसले कालो दागबाट छुटकारा पाउन मद्दत गर्छ।